नमस्कार साथीहरू, यति बेला म गौरीघाट स्थितमा मेरो आफ्नै निवासमा छु। यो म बस्ने कोठा हो। यसै सन्दर्भमा आज हाम्रो नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री गगन कुमार थापाले एउटा उद्यमशीलता सम्बन्धी एउटा कार्यक्रमको निमन्त्रणा भनेर एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ। त्यसै सन्दर्भमा मैले पनि आज त्यहाँ जाउँ, हेरौँ, केही कुरा सिकौँ भन्ने लागेर यो सानो भिडियो मार्फत जोडिने कोसिस गरेको छु। त्यहाँ के के हुन्छ त्यो कुरा म तपाईँहरूलाई अवगत गराउने छु र त्यहाँ आफूले पनि सिक्ने, आफूले सिकेको केही कुराहरू यो भिडियो मार्फत तपाईँहरूको कहाँ पनि पुर्याउने सोच बनाएको छु।
यो काठमाडौँको गौरीघाट क्षेत्र हो।
क्रमशः जोडिनेछु।
तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पर त्यो रुखमुनि त्यो गौरीघाट गुह्येश्वरी मन्दिर प्रसिद्ध मन्दिर हो। म यस क्षेत्रमा धेरै लामो समयदेखि बस्दै आएको छु। आजको यो मेरो भिडियो यात्रा यहाँबाट प्रारम्भ हुनेछ।
साथीहरू, यति बेला म नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय सानेपा आइसकेको छु। तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, त्यहाँ यो चाहिँ कङ्ग्रेसको सेन्ट्रल अफिस हो। यहाँ एउटा यो जुन सम्मेलन भइरहेको छ यसको बारेमा म तपाईँहरूलाई क्रमशः जानकारी गराउने छु।
महामन्त्रीज्यूले भिडियोमा भने जस्तै नेपाली कङ्ग्रेस पार्टीको आयोजनामा उद्यमशीलता सम्बन्धी एकदमै राम्रो कार्यक्रमको आयोजना भएको रहेछ। यहाँबाट यसो अगाडि बढ्यो भने यहाँ चाहिँ तपाईँको स्टलहरू, विभिन्न खालका स्टलहरू राखिएको रहेछ। यहाँ अगाडि यो पार्टीको चुनाव चिन्ह, नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय हो। यहाँ अहिले उद्यमशीलता सम्बन्धी एउटा 2 दिने सम्मेलन भनेर भनिएको थियो। यहाँ चाहिँ तपाईँको विभिन्न खालका स्टलहरू राखिएका छन्। विशेष गरी यो नयाँ व्यापार सुरु गर्न चाहने नयाँ स्टार्टअपको साथीहरू र त्यसै गरी ऊ छ। यसै क्रममा नेताहरू आउने क्रम जारी छ। महामन्त्री गगन थापाज्यूलाई तपाईँ देख्न सक्नुहुन्छ, उहाँ अहिले आइसक्नु भएको छ। यहाँ लगभग 50-100औँको सङ्ख्यामा स्टलहरू राखिएका छन्। यहाँ हाम्रो महेश सर यो सारङ्गी स्टलमा बसेर गीत गाउन रमाइलो गर्न कोसिस गर्दै हुनुहुन्छ। उहाँ मेरो पुरानो साथी पनि हुनुहुन्छ, हामीले सँगै काम गरेको। हाम्रो सल्यानको इन्जिनियर साहब, त्यसै गरी नेता जीवनबहादुर शाहीज्यू, सबै लगभग कङ्ग्रेसका धेरै नेताहरू, कार्यकर्ताहरू यहाँ उपस्थित हुनुभएको छ। आजको यो पार्टी कार्यालयको यो माहौल एकदमै फरक खालको छ कि नेपाली कङ्ग्रेस जस्तो एउटा ठुलो दलले, जसले राजनीतिक परिवर्तनको नेतृत्व मात्रै होइन, अब यो विकास र समृद्धिलाई विशेष गरी युवा पुस्ताहरूलाई समेटेर केही काम गर्नुपर्छ र यसलाई रचनात्मक तरिकाले अगाडि बढाउनुपर्छ भनेर जुन सोचको विकास अगाडि ल्याएको पाइयो, यो चाहिँ एकदमै राम्रो हो। मलाई लाग्छ यो चाहिँ सबै विशेष गरी प्रमुख राजनीतिक दलहरूले, यो कङ्ग्रेसको मात्रै कुरा होइन, यो चाहिँ सबै राजनीतिक दलहरूले युवाहरूलाई आय आर्जनसँग जोड्ने र त्यसपछि समृद्धिलाई अगाडि बढाउने कुराहरू चाहिँ प्रमुखता साथ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। पार्टी सभापतिज्यू आइसक्नु भएको छ। ड्रोनले पुष्पगुच्छ अर्पण गरेसँगै अब यो कार्यक्रमको उद्घाटन भएको छ। यसै सन्दर्भमा यति बेलामा कार्यक्रमबारे छोटो कुरा कङ्ग्रेस युवा नेता मनोज मणि आचार्यज्यूसँग गर्छु। दाइ, यो कार्यक्रम के हो, किन गरिएको, यसबारे हाम्रो साथीहरूलाई थोरै कुरा दाइले केही भनिदिन सक्नुहुन्छ दाइ?
कङ्ग्रेस केन्द्रीय समितिको यो विभागले यो साना तथा मझौला उद्योगहरू जो निम्न र थोर पुँजीमा पनि स्थानीय उत्पादन गरेर बजारमा पुर्याउँछन्, त्यो सानो स्केलका कार्यक्रमहरू मार्फत पनि साना उत्पादनहरूलाई पनि उत्पादन गरेर त्यसलाई बजारमा पुर्याउने र त्यसलाई बढावा दिने कामहरू पनि अब जनतासँग यी साना उद्योगहरूसँग पार्टी जोडिनुपर्छ र पार्टीका गतिविधिहरू अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएको हो।
हजुर। हजुर। हजुर।
यो कार्यक्रम साँच्चीकै अब हामीले राजनीतिको कुरा त एक ठाउँमा पुर्यायौँ, अब हामीले जनताका जीविकाका कुराहरू, जनताका आय आर्जनका कुराहरू, जनताको आत्मनिर्भर बनाउने कुराहरू र नेपालीहरूको नेपालको भूगोल, नेपालको माटो र नेपालको पौरखी हातहरूले उत्पादन गर्ने वस्तुहरूलाई उत्पादन गरेर बजारमा पुर्याउनको लागि पार्टीले यस्ता कार्यक्रमहरूले बढुवा दिन्छ, यसले चाहिँ प्रभावकारिता बन्छ, यसले चाहिँ थप हौसला दिन्छ र यस यहाँ पार्टीले अबको मूल पार्टीको नीतिभन्दा अब जनताको कामसँग पनि जोडिने गरेर यो कार्यक्रमको प्रारम्भ भएको।
हस्, thank you दाइ, thank you so much.
धन्यवाद।
So यति बेला पार्टी अफिसको केन्द्रीय कार्यालयको हलभित्र मान्छेहरू आउने क्रम जारी छ। अब अलि समयपछि यसको उद्घाटन हुनेछ। यसै क्रममा हाम्रो सल्यानको नेता दिलमान चन्दजी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँ एकदम हर्षित मुद्रामा हुनुहुन्छ। अलि समयपछि केन्द्रीय सभापतिज्यू यो हलभित्र छिरेपछि यसको छोटो एउटा उद्घाटन सत्र हुनेछ। त्यसपछि यहाँ विभिन्न खालका यो कार्यक्रमबारे बहस छलफल हुनेछ। यतिखेर सभापतिज्यू विभिन्न स्टलहरूको अध्ययनमा हुनुहुन्छ, बाहिर भेट्दै हुनुहुन्छ। यति बेला सयौँ मानिसहरूको उपस्थितिले पार्टी अफिस खचाखच भएको छ। सभापतिज्यू कार्यक्रम स्थलमा प्रवेश गर्नुभएसँगै कार्यक्रम सञ्चालकले कार्यक्रमलाई अगाडि बढाउनु भयो। यसै क्रममा सानो राष्ट्रिय गान, त्यसपछि आज शहीद दिवसको विशेष दिन पनि भएको शहीदहरूप्रति मौन धारण, कार्यक्रमका सभापति उर्मिला थपलियाज्यूले छोटो आफ्नो विचार राख्नु भएसँगै पार्टी सभापतिज्यूले यो कार्यक्रमबारे आफ्नो धारणा पनि राख्नुभयो र छोटो औपचारिक कार्यक्रमपछि यो छलफल अन्तर्क्रियातिर कार्यक्रम अगाडि बढ्यो। सानो औपचारिक कार्यक्रमपछि सुरु भएको कार्यक्रममा सबै प्यानलिस्ट, सबै वक्ताहरूले नेपाली कङ्ग्रेस पार्टीले जुन एउटा अवधारणा लिएको थियो खुला बजार अर्थतन्त्रको सन्दर्भमा, त्यसले एउटा फड्को त मारेको हो, तर अहिलेको सन्दर्भमा कङ्ग्रेसले अझै बढी नयाँ सोच, नयाँ जाँगर लिएर अगाडि बढ्नुपर्ने सन्दर्भमा यस्ता कार्यक्रमहरू कोसेढुङ्गा साबित हुने कुरा बताउनुभयो। हस् त साथीहरू, यो सँगसँगै कार्यक्रम स्थल नेपाली कङ्ग्रेसको पार्टी कार्यालय सानेपाबाट म पनि अहिलेलाई बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला।